बाँदरको ग्याङ आएछन् है हजुरहरू, ग्याङ आएछ। अघि त एउटा दुइटा मात्रै थियो, सेलरोटी नै लिएर आएछ। ऊ पर अझ यतापट्टि पनि हिँड्दैछ, ऊ हिँड्दैछ बाँदर, ऊ दुइटा। ऊ हेर्नु है, ऊ अझै अझै आयो, अझै आयो, यताबाट कुद्दैछ। ऊ हेर्नुहोस् न, ऊ चारवटा ग्याङ छन्, यो बाँदरका ग्याङहरू आएका छन् क्या आज। अघि नै बिहान चाहिँ एउटा मात्रै आएर यताउता हिँड्दै थियो क्या सेठ राजावाला। ऊ अर्को पनि आयो बिचरा, यो त ए तिनवटा हात। ऊ अझै आउँदैछ। ऊ आन्टीहरूको छानामाथि, यहीँ छानामाथि नै बसिरहेको छ। तल आन्टीहरू कुरा गर्दै त्यही छानामाथि पनि छ। ओहो आज त पुरै आएको रहेछन् है। ऊ भागेको हेर न, भाग्यो भाग्यो भाग्यो। प्याजको पत्ता पनि खाँदो रहेछन् साथीहरू, बाँदरले त प्याजको पातहरू पनि खाँदो रहेछ। कसको घरबाट लिएर आए यिनीहरूले सेलरोटीको नि, सेलरोटी पनि लिएर आएर लु हेर्नु न, हिँडेको पछाडि हिँड्दैछन्। मैले जुम गरेर देखाउँदैछु है त हजुरहरूलाई। बाँदर हेर्नु त, अम्बो। ऊ परबाट आमा अझै कुद्दै आउँदैछ नि, हेर्नुहोस् है, हेर्नु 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 है, कुद्दै आउँदैछन् त्यहाँनिर। रोके क्या हो कुद्दा कुद्दै, क्यामेरामा लाएर राखेको त खोइ। ऊ रोकेछन् रोकेछन्, कुद्दै आउँदैछन्, तिन चारवटा छन् है। सानो बेबी पनि आएछ। सबै गाउँ पस्दै गरेको अब चाहिँ यिनीहरूले यसो भयो भने त लाएर खाना दिँदैन नि त अब केही पनि। आउँदैछन् आउँदैछन्, लाइनको लाइन आउँदैछन् तिनीहरू। ऊ अब देखिन्छ है क्यामेरामा। ऊ दुईजना आन्टीहरू निक्ल्यो, आन्टीहरूको पछाडिपट्टि हेर्नुहोस् है हजुरहरू बाँदरहरू। ऊ हिँड्न थाल्यो, अझै आउँदैछ बाँदर हो। ल हेर यी सानो सानो बेबीहरू। अब त्यो बाँदरहरू यतापट्टि निक्लिन्छ, उताबाट आइरहेको छन् है। आज चाहिँ अलि आराम आरामले आउँदैछन् त्यतापट्टि। ठुलो ठुलो जुन शेरहरू के भन्छ लिडरहरू चाहिँ अगाडि नै गाउँतिर पसेर कहाँ के छ भनेर भन्छन्, अनि सानोहरू आउँछन्। हेर्नुहोस् न यी बाँदरहरू। ओहो लु हेर्नुहोस् आउँदै गरेको, अझै आउँदैछन् है उताबाट फेरि। हेर्नु हेर्दैछन् ऊ बाँदरको ग्याङ त। ओहो लु हेर्दै पछाडि फर्किँदै कहाँ हिँडेको यिनीहरूले अब आज दिनभरि तङ गर्छन् हामीलाई। ओहो यो हेर्दैछ अझै फर्किँदै कुद्दै आउँदैछन्। म देखाउँछु है त हजुरहरूलाई। बाँदरले चाहिँ प्याजको पत्ता पनि खाँदो रहेछ। अहिले चाहिँ त्यहाँ आन्टीहरूले ग्याल्टिस देखाए क्या, ग्याल्टिस देखाएर बाँदरहरू चाहिँ यताको यतै रोक्यो। रुखमाथि माथि चढे, क्यामेरामा देखिरहेको छैन, रुखमाथि रुखमाथि चढ्यो अनि उता हुने उतै भयो, यतापट्टि जाने यतापट्टि नै भयो क्या बाँदरहरू। आन्टीहरूले खेद्दै हुनुहुन्छ त्यतापट्टिबाट। अनि यसरी बाँदर आयो भने त केही त खाना पाइँदैन नि त हजुरहरू। के साह्रो आएको। आन्टीले नयाँ कुकुर ल्याउनु भएछ, ऊ सानो बच्चा छ, साङ्ली लाएर हिँड्दै हुनुहुन्छ। यता फोनमा पनि बोल्दै हुनुहुन्छ। यता यहाँ आन्टीहरू चाहिँ तिनजना दिदीबहिनी हुनुहुन्छ है यहाँ। यो आन्टी सबसे ठुलो, अनि यतापट्टिको आन्टी चाहिँ माइली हो, अनि यतापट्टिको चाहिँ काइली आन्टी। तिनजना एउटै दिदीबहिनी हुनुहुन्छ। ऊ आन्टीको पछाडिबाट हिँड्दैछ बाँदर, आन्टीको पछाडिबाटै हिँड्दैछ। भाइ गएछ कि क्या हो, फेरि अर्को पनि आयो, अर्को पनि आयो। आन्टी यता छ आन्टी। अनि यस्तो बाँदर आउन थालेको छ, ऊ परबाट यहाँ आउँदैछ हेर्नुहोस् न, ऊ परबाट कति आएका आएकै छन् क्या यिनीहरू, रोकिने के भन्छ रोकिने कुरै छैन, आइ नै रहेका। ऊ परबाट हेर्नु कति बच्चाहरू आउँदैछ है, म देखाउँछु हजुरहरूलाई अहिले ओह्राएपछि। यहाँबाट आउँदैछन् बच्चाहरू। हो कति सानो बच्चा हिँड्यो नि, ऊ आउँदैछ हेर्नुहोस्, कति सानो बच्चाहरू हिँड्यो। अब यिनीहरूलाई क्लियर चाहिँ यतापट्टि देखाउँछु ल म हजुरहरूलाई, हेर्नुहोस् है। अब म देखाउँछु ऊ कति कति आउँदैछन्, लाइनका लाइन लाइनका लाइन उनीहरू आएपछि। अहिले ग्याल्टिस त भाइ हरायो कि त्यही मतलब भाइ चाहिँ त रुखमाथिको पनि भुइँमा झऱ्यो। अब यता हेर्नुहोस्, अब यतापट्टि आइरहेका छन्, ऊ हेर्नुहोस् त आइरहेका छन् नि। अब घरको यतापट्टिबाट पनि देखिन्छ है हजुरहरू, हेर्नुहोस् है आइरहेका छन्। ऊ रोक्दै आउँदै पछाडि अझै आउनेहरूलाई छ क्या, अनि पछाडि आउनेहरूलाई रोक्दैछन्। अनि रुखमाथि चढेर बसेको थियो अघि, अब कुदेर पार हुन हेर्नु न, कुद्न थालेको हेर्नु न, नानी बोकेकोहरू आएको रहेछ बिचरा, कहाँ कहाँको ग्याङ हो यो त। अब कुदेर पार हुन्छ यो घरको छेउबाट। लु हेर्नुहोस्, ऊ सानो बच्चा हेर्नु, सानो बच्चा हेर्नुहोस् त, लु कुद्यो। अझै जुम हुन्छ कि, म जुम गरेर देखाउँदैछु नि त। लु हेर्नु, यति नै हो एन्डिङ जुम चाहिँ। लु हेर्नुहोस् त बाँदरको बच्चाहरू हिँडेका, लु आउँदै, लु हेर्नु छेउछेउबाट हिँड्दैछन्। ऊ कहाँ एउटा त यता आयो, गाउँपट्टि आयो। लु लु हेर्नु, कुद्दै, लु हेर्नु उफ्रिँदै, लु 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 गए गए गए। लु यत्रो बच्चाहरू पनि छ, यति सानो बच्चाहरू लिएर आएछ आज त। कहाँ कहाँको बाँदरहरू पस्नु थाल्यो थाल्यो। ओहो लु है लु, आन्टीले छतमाथि भएर खेद्दै हुनुहुन्छ। लु हेर्नुहोस् बाँदरको ग्याङ है, अझै पनि आउँदैछन् हौ, परल्लो छेउबाट यताबाट आउँदैछन्, अझै अझै आइरहेको छ कुद्दै कुद्दै। अझै त्यो छुटेकोहरू होला नि, अघिल्लो पार भयो भने म जान्छु भन्नेहरू होला कि। अनि पुरा बेसी भयो अरे उतापट्टि भन्दै हुनुहुन्छ आन्टीले, अझै आउँदैछन्। आन्टी पनि भन्नु थाल्नु अझै आउँदैछ भनेर। Who who आउँदैछन् अझै, देख्नुभयो आउँदैछ आउँदैछ। यसको बाद पनि छ, ऊ कुद्दै आउँदैछ अर्को फेरि पछाडिबाट नि आउँदैछ, ऊ पर रुखको त्यहाँबाट नि आउँदैछ। यो पिङ्क कलरको घर छ नि त्यहाँबाट आउँदैछ, ऊ देख्नुभयो त्यहाँबाट पनि आउँदैछ है। पिङ्क कलरको घरको त्यहाँबाट एक एक गरेर निक्लिँदैछ। त्यहाँबाट फेरि यहाँ देखिन्छ अलिकति, अनि फेरि यता यता गरेर देखिन्छ क्या। आज चाहिँ बाँदरै हेरेर बस्नु पऱ्यो। यहाँ हेर्नुहोस्, यता निक्लिसक्यो एउटा, एउटा निक्ल्यो, डराउँदै हेर्दैछ त्यो पनि डराउँदै हेर्दै। अनि अझै उताबाट आउँदैछ, उतापट्टिबाट नि आउने आइरहेको छ। अझै कति चाहिँ छन् त नि यिनीहरू। आज हाम्रो यतापट्टि चाहिँ 3-4वटा मात्रै पस्यो क्या, त्यो सेलरोटीहरू लिएर आएको रहेछ। हेर्नु अझै पिङ्क कलरको त्यहाँबाट निक्लिँदैछ नि। लु हेर्नुहोस् त, अझै आएको आएकै छ। ए कति सानो बच्चा हेर्नु न, ऊ कति प्यारो कुदेको। अम्बो लु बाँदर त कति सानो बच्चा हेरिरहेको छ, गएको छैन त्यो, त्यहाँ उभिएर हेरेको। कहाँबाट आयो आन्टीले अब ढुङ्गा हान्न आँट्नु भयो, ढुङ्गा हान्ने पनि केही हुनेवाला छैन। ऊ भाग्यो बच्चा भाग्यो बच्चा भाग्यो। ल बम पड्कायो भने केही पनि हुँदैन हजुरहरू। अझै त आउँदैछ अन्त यिनीहरू त एउटा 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 गर्दै। आन्टी अघि आएको थियो त, सेलरोटी लिएर आएछन् आज त। कहाँ त कहाँबाट लिएर आए, प्लास्टिक नै बोकेर आएको थियो। हेर्नु यहाँ ऊ त्यहाँ फेरि वापस ऊ पुरा सेलरोटी प्लास्टिक नै थियो। दुईजना बाँध्दै खाँदै रहेछन् त्यहाँ धीरेनहरूको घरमा किचनको छानामाथि क्या त। खोइ कहाँबाट ल्याए, प्लास्टिक नै बोकेर ल्याएको थियो सेलरोटीको। यति धेरै आएको छ कि यति धेरै आज त झन् हेर्नु न। पहिला आयो क्या त्यो हाम्रो त्यो कार्टुनहरू भाँच्ने त्यो खेद्नेवाला आयो नि त, बिहानै आएको त्यो त, बिहानै आएर यताउता खेद्यो अरे। अनि फेरि यहाँदेखि गएको थियो उता भाउजू घरतिर पार भएर गएको हो। अनि फेरि पछाडि त अहिले त फेरि के हुँदो रहेछ, सबै ग्याङ पो आयो त। दुई खेप फर्केर आयो, एकबार ऊ पर पुग्यो अनि फेरि फर्केर आएको, बिहान 7 बजीतिरै आएको। त्यसको बाद हराएको थियो, फेरि एक घन्टा चाहिँ हराउनु, लास्टमा आएछ ग्याङै आएछन्। हजुर सिमी चाहिँ होइन, प्याजको पात चाहिँ खाँदो रहेछ आन्टी, प्याजको पात खाँदो रहेछ। यहाँ आएर रेखा बसिरहेको रहेछ माथि नै, प्याजको पत्ता खाँदै रहेछ अरे, अनि खेदी छ। अँ
अनि मेवाको पत्ता त खाने नि अन्त।
मेवा पनि त्यहाँ सक्दिन्छ होला, एउटा त छैन उ तल एउटा नि तिनवटा कि कतिवटा भएको छ हाम्रो त। मेवा पनि बोकेर हिँडिदिन्छ। अनि अब यस्तो भयो भने के लाएर खानु भन्नु त अब चाहिँ। अब बाँदर आएका आएकै छन्। लु ऊ हेर्नु न, ऊ आन्टीको पछाडि आएर बसिरहेको छ, अझै ऊ आउँदैछ, यिनीहरू आइरहेको छ। आज चाहिँ म भिडियो बाँदर आएको मात्रै बनाउनु पऱ्यो कि क्या हो, सबै उहाँ गएर थुप्रिन्छन् होला। थोरै छ अहिलेदेखि होइन त यिनीहरू हिँडेको त। आज बिहानै आएको, 7 बजीतिरै आएको मेन लिडर त। त्यो खेद्ने क्या, म 3 खेप भागिसकेँ अनि त्यसले गरेर। फुपूकोमा त कहाँ राइस कुकर खोलेर खान्छ भन्नुहुन्छ अनि। फुपूकोमा त राइस कुकर खोली खोली खानुहुन्छ, खानुहुन्छ होइन, खान्छ बाँदरले खान्छ। फुपू बिचरा थाहै नभएको बेलामा किचनमा पसेर राइस कुकर खोली खोली खायो भन्नुहुन्छ नि। यो बाँदर सकिँदैन हजुरहरू, हेर्दै गर्नु होला के के हुन्छ आजको भिडियो। हस् त, आइरहेको छन् आउनेहरू चाहिँ त यता यता लुक्दै एउटा एउटा देखा पर्दैछ। अहिले एकछिनमा देखाउँछु है त हजुरहरू, हेर्दै गर्नुहोला के के हुन्छ मेरो भिडियोहरू।
आज चाहिँ म फेरि बारीमा आएँ है त हजुरहरू, हँसिया लिएर हजुरहरू, हँसिया लिएर आएको छु। आज चाहिँ म के के गर्छु है त। बाँदर आयो है, बाँदर आएको त मैले भिडियोहरू बनाइरहेको छु है हजुरहरू। हेर्नुहोस्, अब मेरो बारीको अवस्था चाहिँ यस्तो छ। अनि यतापट्टि झेलहरू छ कि, अब यो झेलहरू म झार्छु आज चाहिँ। अनि झेलहरू झारेर चाहिँ अब यहाँ यस्तो छ है, यो सब सफा गर्ने कोसिस गर्छु है त हजुरहरू। कोसिस गर्छु होइन, गर्छु, सफा गर्छु है त। हेर्नुहोस् यस्तो छ। अब हँसिया लिएर आएको छु। यहाँ माथि माथिको त म झार्दिनँ कि, तल तलको सफा गर्नेहरू म सफा गर्छु। अनि त्यहाँबाट अब भेन्डीहरू रोप्ने बेला भयो हजुरहरू। अनि अब यो म्यावाको बोट छ, यो म्यावाको बोट काट्नु पर्यो। यहाँ हामीले अदुवा खनेकै छैन यो बार, अदुवा पनि खन्ने हो। देब्रे हातले काट्थेँ, मेरो देब्रे हात लाग्दैन है। मेवा काटेको, मेवा लु मेवा। अब यहाँ के के छ, के के काम गर्छु देखाउने छ है त हजुरहरू। हजुरहरू सबैजनालाई स्वागत छ है त मेरो युट्युब च्यानलमा हजुरहरू। अब चाहिँ म के के काम गर्छु देखाउँछु है त हजुरहरूलाई। अहिले हेर्दै गर्नुहोला। मार्च अप्रेलमा रोप्ने घिरौला चाहिँ मैले यहाँ ल्याएर राखेको छु है त हजुरहरू। यो स्टोरको भित्र ल्याएर यसरी राखेको छु। यहाँ लुका राखेको, फेरि नयाँ बाँदरले भेट्यो भने लान्छ। यहाँ माथिबाट सुक्दै आउँदो रहेछ। यो चाहिँ मार्च अप्रेलतिर रोप्नुपर्छ यो घिरौला। अनि फेरि यति बेलासम्म खानुपर्छ है हजुरहरू। मार्च अप्रेलमा रोप्यो, अन्त अब हेर्नुहोस् जनवरीसम्म फल्दैछ। देखाउँछ है त म बाहिर घिरौला। हेर्नुहोस् हजुरहरू, यहाँ हेर्नुहोस् है हजुरहरू, अहिलेसम्म पनि घिरौला फल्दैछ है मेरोमा चाहिँ। आज चाहिँ जनवरी कति तारिक हो नि होला, आज 21 तारिक, आज 21 तारिक। हेर्नुहोस् है, 21 हो कि 22 हो आज? कति तारिक हो आन्टी आज? कति तारिक हो? 22 तारिक। यहाँ हेर्नुहोस् है, 22 तारिक। ए घिरौला फल्दैछ हजुरहरू। बारीमा काम गर्न आएको त मलाई काम गर्नु लागेन। हजुर सब्जीवाला हो आन्टी?
खै आउँदैन हौ।
अहिले आउँदैन त बेसी, भटभटेवाला नि माथि माथि जान्छ। हेर्नुहोस् चिचीलाई।
सब्जी त छ कि
ए लौकी, ए लौकी। मेवा पनि के भएको हौ आन्टी, मरेर जान्छ त यस्तो, के भएको यस्तो? के भएको, मेवा पनि मरेर जान्छ। हेर्नुहोस् टमाटर फुल्दैछ अहिले। ल अहिलेको लागि चाहिँ म मोबाइल नै राख्दैछु है त हजुरहरू। अहिले एकछिनमा देखाउँछु के के गर्ने रहेछु, हेर्दै गर्नुहोला। अहिले चाहिँ पनि मैले यति सफा गरिसकेँ। यता बनानाको यस्तो गरेँ, यहाँ यता राखेँ। यहाँ अब म अहिले एकछिनमा अदुवा खन्छु है, फ्री भयो भने। अनि यतातिरको झ्यासहरू म निकालेर हटाउँदैछु यहाँ। अनि अब यहाँ हेर्नुहोस् न, मैले कति यहाँ माथिबाट पनि झ्यासहरू हटाउँदैछु। यी दाउरा आङ्कुसे लाई हो यसरी ल्याउँदैछु के। माथिबाट पनि झ्यास झुस झारेको। अब चाहिँ अरू रोप्ने बेला भइसक्यो नि त। अब त यहाँतिर अब भुइँमा के केहरू रोप्नुपर्छ। यति धेरै थियो रहेछ हेर्नुहोस्। गिरौलाको झ्यास है, इस्कुसको झ्यास, झेल भन्छ नि, सरी झ्यास भनेछु। योहरू इस्कुस हो। इस्कुस त अब फल्दै थियो, बाँदरले खाइदिएको रहेछ। अनि बहिनीलाई भनेको त होइन होला, इस्कुस अहिले छैन भनेर भन्छ बहिनीले चाहिँ। ए यो क्या हो, पुन्टु घिरौला, पुन्टु घिरौला थियो रहेछ छिपेको। ए मल है हजुरहरू, कति डह्रो छ भने फेरि हेर्नुहोस् यति भयो झ्यास झुसी। यता पनि छ, अझै छानामाथि छ। हजुर म आउँदैछु एकछिन। अब म यता यताको चाहिँ झार्दिनँ, यता यता छेउछेउको चाहिँ म झार्छु यसरी। अनि आज चाहिँ मेरो बगानको साफसफाइ डे। अनि अब यसमा खैलीहरू छ छन्, म देखाउने छु हजुरहरूलाई, हेर्दै गर्नुहोला हजुरहरू के कसो हुन्छ। अनि मलाई लाग्दैछ यो पनि काटिदिउँ कि के हो। यो त मैले एउटा काटेँ यो अम्बकको है, यसलाई काटिदिनु मन लाग्दैछ कि, यसलाई हेरेर चाहिँ काट्नु मन लागेको। यहाँ फेदैबाट काटिदिन्छु भएन भने। यो माथिको यो ठुलोलाई राख्छु, यो सानोवालालाई चाहिँ यो वालालाई चाहिँ काटिदिन्छु।
कि अब थाङ्रा पनि हुन्छ, के के गर्नु गर्नु, अहिलेको लागि फिलहाल छोडिदिन्छु, बादमा देखाइ जाला। यी हेर्नुहोस् निम्बु, फेरि हाम्रो निम्बु फुल्न थालेछ है त हजुरहरू। यहाँतिर साफसफाइ, निकै साफसफाइ गर्नु छ। यहाँ हेर्नुहोस् घिरौला पनि थियो रहेछ, अब घिरौलालाई मार्गोली पहिला पनि देखाएको थिएँ नि मैले, खोइ माथि छ भेट्दिनँ त, अनि के गर्नु। यता पनि सफा छ। यो यताको थाङ्रा पनि हटाउँछु सोच्दैछु कि, अनि यता यहाँ अङ्गुर छ, अङ्गुरलाई थाङ्रा दिइराख्नु पर्ने छ।